बदला लिएर होइन, बदलिएर देखाऊ, संसार फरक देख्नेछौ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै स्वागत छ। आज मैले हजुरहरूलाई अति नै महत्त्वपूर्ण मानिसहरूले जीवनमा त्याग्नै पर्ने 6वटा बुँदाहरू जो अति नै महत्त्वपूर्ण छन्, तिनीहरूलाई मैले बुँदागत रूपमा हजुरहरूलाई प्रस्ट्याउन खोजिरहेकी छु। बिर्सनु, आफूलाई बिर्सनु र परिवार भताभुङ्ग भएर तहसनहस भएर आफू मट्टीतेल खन्याएर जल्न पर्ने स्थितिमा हुन्छ। अहिले कुलत, अहङ्कार, विभेद, मनोरञ्जन हरेक मानिसले जसले पनि जहाँ पनि र जतिखेर पनि हिजो के भयो, अहिले के भयो, अस्ति के भयो त्यो छोडिदिनुहोस्। आजबाट अहिले नै मानिसले सर्वप्रथम छोड्न पर्ने उसको कुलत। मानिस जेको पनि लतमा फस्छ। कुलत भन्ने बित्तिकै अहिले यो जाँड, रक्सी, वेश्यावृत्ति त्यो मात्रै नभएर अहिलेको यो मोबाइल, यो टिकटकमा भएका राम्रा कुरा नहेरेर नराम्रा कुराहरू मात्रै हेरेर यसबाट ज्ञान लिएर कति कुरा हुन्छ, तर ज्ञानको भण्डार छँदाछँदै मानिसहरू बिग्रिएर नराम्रो र अश्लील पाटो मात्रै हेरेर आफू र आफ्नो समाज परिवार पुरै बिगारिदिएको छ। पहिलेदेखि चल्दै आएको त झन् जाँड, रक्सी, मांसाहारी चिजहरू, तामसी भोजन, रङ्ग रमाइलो, यिनीहरूले गर्दाखेरि मानिस एक दिन एकपटक झुक्किएर कोही कतै फस्यो भने ऊ कतिखेरै पनि निस्कन सक्दैन। त्यही भएर उसले आफ्नो आफ्नो ज्यान, आफ्नो परिवार र समाज, आफ्नो राष्ट्र नै बिगार्छ। त्यसैले हजुरहरूले तुरुन्त तुरुन्तै आफ्नो यदि कुनै नराम्रो कुलत छ भने एकदमै आजैदेखि अहिलेदेखि सङ्कल्प यो मनबाट नै म तुरुन्तै छोड्छु भनेर सङ्कल्पका साथ छोड्नुपर्छ। यो अति नै महत्त्वपूर्ण बुँदा छ। त्यस्तै गरी अब रह्यो विभेद। यो मेन इम्पोर्टेन्ट पार्ट हो। हिजोदेखि राणा शासनदेखि यो चल्दै आएको चलन त ठुलो जातको सानो जातको यो शाह वंशदेखि यो प्रजातन्त्र, अहिलेको यो लोकतन्त्र, यो 82 सालसम्म आउँदाखेरि मान्छेहरूमा चेतनाको हिसाबले हरेक कानुन बने, संविधान बने, सबै कुरा बने, तर मान्छेलाई जात भात वर्ग लिङ्ग उमेरको हिसाबले अझै पनि समाजले केही धेर थोर त फरक भएको छ, तर पनि यो निमिट्यान्न गर्न धेरै समय लाग्छ। तर हामी जस्ता युवा पुस्ताले आजैबाट सङ्कल्प गरेर यो विभेदकारी तत्त्वलाई सबै कानुनदेखि लिएर समाज, आफ्नो घर परिवारदेखि नै यसलाई के गर्नु पर्यो, निमिट्यान्न पार्न पर्यो। त्यसको लागि के गर्नु पर्यो, आफूले एउटा दृढ सङ्कल्प लिएर म मेरो छोरी बुहारी, मेरो आमा, मेरो दाजुभाइ कसैलाई पनि विभेद गर्दिनँ, सबै समान हुन्। यो ब्रह्माण्डमा चेतनशील सम्पूर्ण मानवीय सजीव प्राणीहरू, मानव प्राणी एउटा यस्तो सेवाको भाव राखेको प्राणी हो, चेतनशील हो। त्यसैले मैले कसैलाई विभेद गर्नुहुन्न भनेर आफूले आजबाटै आफ्नो अभियान सुरु गर्नुहोस्। पहिलादेखि चल्दै आएको यो विभेद आफू र अरूमा अथवा आफैले आफैलाई पनि अरूभन्दा कमी देख्ने, तुलना गर्ने, विभेद देख्ने, जातभातको हिसाबले, रङ रङ एकदमै वर्णको हिसाबले, उसले आफ्नो योग्यता क्षमताको हिसाबले, दर्जाको हिसाबले शासक र शोषक वर्ग, दुखी गरिब र पीडित वर्गहरू यो विकसित मुलुकदेखि आएका कुराहरू हुन्। अझ हाम्रो जस्तो यो अहिलेको यो विकासोन्मुख देशमा त झन् यो विभेद, कमलरी प्रथा पहिल्यैदेखिको सती प्रथादेखि आउँदै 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 कमलरी प्रथासम्म आएर अहिले आएर यो कमलरी प्रथा पनि उन्मूलन भएको छ। अथवा बालबालिकाहरू, महिलाहरूलाई, विधवा महिलाहरूलाई बोक्सीको आरोप, यस्ता कुराले गर्दा समाज विशृङ्खलित, विखण्डित, एकदमै समव्यापी हुन सकेको छैन। त्यसैले हामी जस्ता सचेत र युवा पिँढीहरूले यस्ता विभेदकारी तत्त्वहरूलाई आजैदेखि छुटाउनु पर्ने हुन्छ। तेस्रो नम्बरमा रह्यो मनोरञ्जन। ओहो, मान्छेलाई अहिले हिजो के खाउँ, के लाउँ, कहाँ सुतौँ, कस्तो छ, के थियो भन्ने तिनै मान्छेहरू अहिले रङ्ग रमाइलो, भोज भतेर, पार्टी, पिकनिक, हरेक दिन नयाँ नयाँ कपडा, नयाँ नयाँ मोबाइल, नयाँ नयाँ चस्मा, नयाँ नयाँ सवारी साधन। हिजो खुट्टा चप्पल नहुने मान्छेहरूले ओहो अहिले चाहिँ रमाइलो, साथीभाइ हो हल्ला, के के आएको हो, जमाना राम्रो हो नि। हामीले जो त्यस्ता कुरा भोग्यौँ, हामीमै यो के के चढेको थाहा भएन। अहिलेको यो जमानामा छोड्नै पर्ने कुरा रङ्ग रमाइलो मनोरञ्जन, अति नै यो समाज भड्काउने खालको। महिलाहरू तिजमा के नाचेको, त्यस्तो के गीत आएका हुन् अहिले। पहिलाका आमाहरूले रत्यौलीमा शुद्ध कति राम्रो गीत गाउनुहुन्थ्यो। अहिले रत्यौली कस्तो गीत, तिजका गीत कस्तो, छोरा मान्छे नाचेछन्, आइमाई नाचेछन्। यस्तो मनोरञ्जनको हिसाबमा आफूलाई मनोरञ्जन भयो भन्दैमा समाजलाई नै विशृङ्खलित, विखण्डित, विस्थापित, आफ्नो धर्म संस्कार संस्कृति विशृङ्खलित हुने खालको यो मनोरञ्जनबाट हजुर टाढै रहनुहोस्। हजुरले छोड्नै पर्छ। सक्नुहुन्छ भने आफ्नो राम्रा धुन बजाउनुहोस्, राम्रो गीत सङ्गीत शब्द रचना गर्नुहोस्, अध्यात्ममा लाग्नुहोस्, भजन सिक्नुहोस्। यदि गीतै गाउनुहुन्छ भने पहिला कति राम्रा थिए हरिदेवी कोइरालाहरूका, हेर्नुहोस् त तिजका गीत। अहिले के आएको, के केले के के भयो म भन्न नि सक्दिनँ त्यस्ता अहिलेको यो आधुनिक युग अरे। त्यसैले यो मनोरञ्जनको न्युमा घर, समाज र परिवार, राष्ट्रलाई नै, युवावर्गलाई नै आफ्नो बुद्धि कतातिर लाने, कुन ठिक र कुन बेठिक हो भन्ने हामी एउटा सचेत वर्गले त्यो बाटो आजैबाट छोड्नुहोस्। अनि रह्यो हजुरहरूको धेरै त्यो छोड्न पर्यो भनेपछि त आफूमा रहेको के हो, कसरी छोड्ने होला भन्ने हजुरमा रहेको त्यो अहम वृत्ति, अहङ्कार, घमण्ड किन छोड्ने? हामीले चल्दै आएको पुस्ताबाट, जस्तै आमाहरूले छोरा मान्छेलाई पहिला पहिला लुकाई लुकाई खानिदिने, आफूहरूको पेट भर्न होइन आफ्ना बच्चा खान, दुला सौते पोइलाई शुद्ध आफ्नो पोइ बना चार पाँचवटी दुलाले ल्याएछन्, ए लुकी लुकी उसकी आमाले पनि उसैलाई दिएछन्, आफूहरूको पेट भोको छ। अहिलेसम्म आउँदाखेरि पनि त्यो एउटा पुरातनवादी संस्कृतिभित्र रहेको यो अहङ्कार घमण्डपनले हामी युवावर्गमा पनि त्यही घरभित्रका हामी सदस्यहरू भएको नाताले यो जहिले पनि रहिरहेको छ। यसलाई कहाँ कसरी कतिखेर जसरी हुन्छ सङ्कल्प गरेर जुन दिनसम्म हाम्रो घमण्ड र अहङ्कार त्यागिँदैन त्यो दिनसम्म हामी सच्चा साँचो र सबल सक्षम नागरिक भइँदैन। त्यसैले हजुरहरूले जहाँ जसरी हुन्छ आफ्ना यी इम्पोर्टेन्ट कुराहरू त्याग्नु भयो भने हजुरले आफूलाई सच्चा म को हुँ भनेर चिन्नुहुन्छ र आफ्नो घर परिवार र समाज बन्छ। त्यसै गरी हजुरको अर्को रह्यो मोह। जे कुरामा नि धेरै मोह राख्ने के, पप्पा उसले गर्दै हुन्थ्यो, यसले गर्दै हुन्थ्यो, यसबाट यो पाए हुन्थ्यो, यो आशा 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 बो हो नि। आफ्ना हात खुट्टा शरीर देख्नु भएको छैन सबल, आफ्नो जे कला छ त्यही गर्नुहोस् न, किन अर्काको एकदमै आसक्ति हुन पर्यो? सानो कुरा थाल्नुहोस्, त्यसैबाट हजुरले दृढ सङ्कल्प लिएर उद्देश्य प्राप्ति गर्ने हिसाबले काम गर्नुहोस् त, एक दिन न एक दिन सफल हुन्छ। कसैसित आसक्ति भएर एट्याचमेन्ट के बढी आसक्त हुनु, कसैबाट केही पाउँछु भन्ने न्युमा आफ्नो धरातलै बिर्सिनु, आफूलाई बिर्सनु र परिवार हताभुङ्ग भएर, तहसनहस भएर आफू मट्टीतेल खन्याएर जल्न पर्ने स्थितिमा हुन्छ। अहिलेको यो समसामयिक परिस्थिति त्यस्तै आएको छ नि, त्यही भएर यो मोह त्यागिदिनुहोस्। त्यस्तै गरी रह्यो आशा, फलानीले मेरो यसो गरिदिए हुन्थ्यो, फलानुले यसो गरिदियो, मैले त्यसलाई यति पैसा दिएको थिएँ, त्यसले पनि त मलाई दिन पर्थ्यो, मैले आमाहरूको सानो सानो कुरा, मैले हिजो उसलाई यति गरेको थिएँ, आज नि त्यसले मलाई यसो गरिदिए हुन्थ्यो, मैले मेरा सासूहरूलाई यसरी यसरी गरेको थिएँ, बुहारीले मलाई केही गरिन, यसो गरिदिए हुन्थ्यो। त्यस्तो आशा गर्नुभयो भने अहिलेको आधुनिक युगमा मान्छे अगाडि बढ्दैन। अगाडि बढ्नको लागि जे जस्तो जमाना छ त्यसको सही सदुपयोग गर्दै समसामयिकतालाई विश्वास गरेर आधुनिक युगमा आफू सत्य र साँचो हुँदै आफ्नो मन र आत्मा बुद्धिलाई चिनेर अगाडि बढ्ने हो। त्यो कसैको आश गर्ने होइन कि। आमाहरूले पनि अहिले कस्तो गर्नुभएको राम्रो, कुनै आमाहरू कस्ता छन्, कुनै दिदीबहिनीहरू कस्ता छन्, कुनै बुवा दाजुभाइहरू सक्षम सबल हुनुभएको छ। उमेरको हिसाबले हुँदैन, मान्छे बुद्धिको हिसाबले जहिले पनि बुढो र पुरानो हुने हो, नयाँ हुने हो। ल हजुरहरूले पनि त्यसरी परिवर्तन भएर सङ्कल्प गरेर देखाउनुहोस् त आजैबाट। र अनि बल्ल हामी यस्ता गुणहरू आजैबाट त्यागियो भने पक्कै पनि आशा छ भोलि हामी सच्चा र साँचो एउटा राम्रो देशभक्त सशक्त नागरिक बनिन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूसँग मेरो भेट अर्को भिडियोमा अवश्य पनि हुनेछ। तबसम्मका लागि हजुरहरूसँग बिदा माग्छु। नमस्कार, धन्यवाद।